एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ।
चलायमान बनाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई, सरकारले बजारीकरणलाई विशेष प्राथमिकता दिने उल्लेख। पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि। मापदण्डहरू पालना गरी भोलिदेखि काठमाडौँ उपत्यकामा फिल्म हल र दोहोरी साँझ समेत खोल्न पाइने। अफगानिस्तानमा 3 दिनभित्र सरकार गठन गर्ने तालिबानको घोषणा, समावेशी सरकारमा महिलाहरूलाई पनि सहभागी गराउने तयारी। र नेपाल भारत मैत्रीपूर्ण फुटबलमा 5100 दर्शकलाई मैदानमा प्रवेश दिन सरकारसँग स्वीकृति माग। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार र निजी क्षेत्रको सहकार्यबाट देशको अर्थतन्त्रलाई फेरि चलायमान बनाउनु पर्ने बताउनु भएको छ। महिला उद्यमी महासंघको पाँचौं अन्तर्राष्ट्रिय महिला उद्यमीको व्यापार मेलाको बुधबार भर्चुअल सम्बोधन गर्दै उहाँले कोरोनाको कारण थला परेका अर्थतन्त्रलाई फेरि चलायमान बनाउन सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। सबै नागरिकलाई चाँडै कोरोना खोप उपलब्ध गराएर देशको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार प्रयत्नशील रहेको छ, प्रधानमन्त्री देउवाले भन्नुभएको छ। उहाँले नेपाली उत्पादनलाई प्रोत्साहन र बजारीकरण गर्न महिला उद्यमी महासंघले खेलेको भूमिकाको उच्च प्रशंसा गर्नुभएको छ। यस्ता मेलाले देशको अर्थतन्त्रलाई थप सबल बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका उहाँले कोरोनाको कारण नेपालमा उत्पादन भएका सामान बजारसम्म पुग्न नसकेको वर्तमान परिवेशमा सरकारले बजारीकरणलाई विशेष प्राथमिकता दिने उल्लेख गर्नुभएको छ। महासंघीय अध्यक्ष रिता सिंहले महिला उद्यमीलाई प्रोत्साहन गर्दै महिलालाई आत्मनिर्भरताको बाटोमा लैजानको लागि मेलाको आयोजना गरिएको जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनको प्रक्रिया भदौ 18 गतेबाट सुरु हुने बताउनु भएको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता शर्माले देशभर एकसाथ वडाहरूको अधिवेशन प्रारम्भ हुने दिनबाट पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ हुने बताउनु भएको छ। उहाँले काङ्ग्रेसका क्रियाशील सदस्य, अन्य सदस्य र पार्टीमा आबद्ध पदाधिकारीहरूले महाधिवेशनमा भेटघाट गर्दा र कार्यक्रम गर्दा सबैलाई मास्क लगाउन पनि अपिल गर्नुभएको छ। महाधिवेशन गर्नुपर्ने बाध्यता र कोरोनाबाट पनि जोगिनुपर्ने कारणले आफू जोगिन र समाजलाई पनि जोगाउन पर्ने कर्तव्य नेपाली काङ्ग्रेसको भएकोले मत माग्न जाँदा अनिवार्य मास्क लगाउन उहाँले अनुरोध गर्नुभएको छ। 18 गतेबाट महाधिवेशन सुरु गर्ने भनिए पनि 56वटा जिल्लाको मात्रै क्रियाशील सदस्यहरूको सूची सार्वजनिक भएको र कोरोनाको जटिलता रहेकोले महाधिवेशनको लागि अझै 2वटा जटिलता रहेको उहाँले बताउनु भएको छ। प्रवक्ता शर्माले 18 गतेबाट पार्टी महाधिवेशन सुरु गर्दै गर्दा कोरोना अन्य केही जटिलता तथा क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा त्यो जिल्लाको केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर अनुकूलता बमोजिम सार्न सक्ने पनि प्रवक्ता शर्माले बताउनु भएको छ। नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। एमाले सर्वोच्च अदालतमा 3वटा रिट निवेदन दर्ता गरेको अधिवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। पार्टीले 1 भदौमा 14 सांसदलाई कारबाही गर्दै पदमुक्ति गर्न संसद सचिवालयलाई पत्र पठाए पनि सभामुखले रोकेर राखेको र त्यसपछि कारबाही नहुने भनी गरेको निर्णय कानुनी विपरीत रहेको भन्दै एमाले सभामुखको निर्णय बदर गर्न माग गरेको छ। यसैगरी दोस्रो रिट निवेदनमा पार्टीले कारवाही गरिसकेका 14 सांसदको समेत शनाखत गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको उल्लेख गर्दै त्यसलाई बदर गर्न माग गरेको छ। एमाले निर्वाचन आयोगले प्रक्रिया मिचेर धेरै संख्या पुर्याएर नेकपा एकीकृत समाजवादी दर्ता गरेको दावी समेत गरेको छ। यसैगरी एकीकृत समाजवादी दर्ता गर्दा दिल्लीमा रहेका झलनाथ खनालको समेत वारेस मार्फत शनाखत गरिएको भन्दै एमाले निर्वाचन आयोगको निर्णय बदर गर्न माग गरेको छ। नेकपा एमाले दर्ता गराएको तेस्रो रिट निवेदनमा लुम्बिनी प्रदेशका दुई सांसद अजय साई र विमला खत्री ओलीलाई पार्टीले कारवाही गर्दै पदमुक्त गर्न प्रदेशसभा सचिवालयमा पत्र पठाएको तर सभामुखले कारवाही नगरेको भन्दै सभामुखको निर्णय बदर गर्न माग गरिएको छ। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अबको 10 वर्षमा युवा पुस्ताले देश विकास गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। बुधबार ज्ञानकुञ्ज एजुकेसन फाउन्डेसन प्राली भवनको शिलान्यास कार्यक्रममा अर्थमन्त्री शर्माले अबको 10 वर्ष देश विकासको लागि युवा पुस्ता लागि परे मात्र देशले कोल्टे फेर्ने बताउनु भएको छ। उहाँले अहिलेको युवा पुस्ताले अबको एक दशक देश विकासको लागि समय ननिकाल्ने हो भने वृद्धावस्थामा देश विकास गर्छु भनेर पनि नसकिने धारणा व्यक्त गर्नुभएको छ। अबको एक दशक नेपाल राष्ट्रको लागि महत्त्वपूर्ण घडी भएको बताउँदै अर्थमन्त्री शर्माले यो अवधिमा धेरै समस्याहरूलाई पन्छाउँदै विकास प्रगतितिर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले प्रकृतिले दिएको सुन्दर उपहारले नेपाल भरिपूर्ण भएकोले शैक्षिक र सक्षम जनशक्ति तथा स्रोतको एकताबाट मात्रै देश विकास सम्भव हुने बताउनु भएको छ। अर्थमन्त्री शर्माले युवाले देखेको देशको विकास र समृद्धिमा भ्रष्टाचार राजनैतिक समस्या भइरहेको, युवाहरू निराश भएको र अब त्यस्तो नैराश्यता पैदा हुन नदिने आश्वासन समेत दिनुभएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा गरिएको उपचार खर्च दिएको विषयमा सरकारसँग लिखित जवाफ माग गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। मृगौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनालको उपचारको लागि तत्कालीन केपी शर्मा ओली सरकारले 31 लाख रुपियाँ सहयोग दिएको थियो। भदौ 13 गते विद्यार्थी संगठन अखिल छैटौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले विदेशमा गरिएको उपचार खर्च राज्य कोषबाट बेहोर्नु जनस्वास्थ्य ऐन 2075 विपरीत हुने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेको थियो। पोखरेलले रिटमा खनाललाई उपचार खर्च उपलब्ध गराउने निर्णय बदर गर्न र उपलब्ध गराइएको रकम झलनाथ खनाल मार्फत राज्य कोषमा फिर्ता गर्न आदेश माग गर्नुभएको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले देशको नागरिक वा विशिष्ट जुनसुकै व्यक्ति पनि सरकारी सहयोग वा खर्चमा विदेशमा उपचार गर्न पाउने व्यवस्थालाई बन्देज लगाएको छ। काठमाडौँ उपत्यकामा भोलि बिहिबारदेखि चलचित्र हल, दोहोरी साँझ घर, डान्स बार लगायतका व्यवसाय खुल्ने भएका छन्। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले चलचित्र हल, दोहोरी घर, रेस्टुरेन्ट लगायतका व्यवसाय खोल्न दिने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078मा उल्लेख भएका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेको प्रजिअ पराजुलीले बताउनु भएको छ। मापदण्ड पालना भए नभएको बारेमा अनुगमन हुने उहाँले बताउनु भएको छ। उपत्यकाको निषेधाज्ञा भदौ मसान्तसम्मको लागि थपिएको भए पनि भिडभाड हुने गरी सभा जुलुस भोजभतेर गर्न नपाइने जस्ता सामान्य व्यवस्था मात्र रहेका छन्। पछिल्लो 24 घण्टामा पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी भएको छ। पछिल्लो 24 घण्टामा 3030 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज निको हुने सहित अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,19,336 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,935 जनाको नमुना परीक्षण गर्दा 2052 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 20 जनाले ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर।
अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ।
सरकार र निजी क्षेत्रको सहकार्यबाट अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई। सरकारले बजारीकरणलाई विशेष प्राथमिकता दिने उल्लेख। पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि। मापदण्डहरू पालना गरी भोलिदेखि काठमाडौँ उपत्यकामा फिल्म हल र दोहोरी साँझ समेत खोल्न पाइने। अफगानिस्तानमा 3 दिनभित्र सरकार गठन गर्ने तालिबानको घोषणा। समावेशी सरकारमा महिलाहरूलाई पनि सहभागी गराउने तयारी। र नेपाल भारत मैत्रीपूर्ण फुटबलमा 5100 दर्शकलाई मैदानमा प्रवेश दिन सरकारसँग स्वीकृति माग।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको glow, glow and lovely.
Neha. Absent ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान बुधबार पनि भएको छ। मंगलबार भदौ 15 गतेदेखि जिल्लावार खोप अभियान सुरु भएको हो। 18 वर्ष उमेर पुरा भएकाहरूलाई मात्र कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाइएको छ। खोप भदौ 18 गतेसम्म चल्नेछ। जिल्लाको विभिन्न स्वास्थ्य कार्यालयबाट 18 वर्षमाथिका विद्यार्थीले खोप लगाउन सक्नेछन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार खोपको पहिलो दिन मंगलबार 2320 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्, जसमा महिला 1259 रहेका छन् भने पुरुष 1061 जना रहेका छन्। जिल्लाको 7 स्थानीय निकाय अनुसार भरतपुर महानगरपालिकाका 1066 जनाले खोप लगाएका छन्, जसमा 749 जना महिला र 317 जना पुरुष रहेका छन्। रत्ननगर नगरपालिकामा 671 जनाले खोप लगाएका छन्, जसमा 282 महिला र 389 पुरुष छन्। राप्ती नगरपालिकामा 267 जनाले खोप लगाएका छन्, जसमा 67 जना महिला र 200 जना पुरुष रहेका छन्। कालिका नगरपालिकामा 317 जनाले खोप लगाएका छन्, जसमध्ये 161 जना महिला र 155 जना पुरुष रहेका छन्। खैरेनीमाडी नगरपालिका र इच्छाकामना गाउँपालिकामा भने खोप लगाइएको छैन। खोप अभियान चलेको 4 पालिकामध्ये भरतपुर महानगरपालिकामा एस्ट्राजेनेका खोप लगाइएको थियो। रत्ननगर, राप्ती र कालिकामा भेरोसेल खोप लगाइएको हो। बुधबारको तथ्याङ्क पनि बेलुका छिट्टै सार्वजनिक गरिने स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। मंगलबार 69 अङ्कले घटेको शेयर बजार बुधबार भने सामान्य बढेको छ। नेप्से बुधबार 1.14 अङ्कले बढेर 2976.98 बिन्दुमा पुगेको छ। बुधबार बैंकिङ समूहको सेयर 8 अङ्कले बढेको छ। यस्तै होटलको 130 र जीवन बीमा समूहको सेयर 74 अङ्कले बढेको छ। बुधबार फाइनेन्स समूहको सेयर 90 अङ्कले घटेको छ। यस्तै विकास बैंकको 40, जलविद्युतको 20, माइक्रो फाइनेन्सको 6, उत्पादनको 2.5, अन्य समूहको सेयर 1.5 अङ्कले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानमा 3 दिनभित्र सरकार गठन गर्ने घोषणा गरेको छ। बीबीसीको पस्तो रेडियोसँगको विशेष साक्षात्कारमा कतारमा रहेको अफगान तालिबानको राजनीतिक कार्यालयका उपप्रमुख एवं वार्ता दलका सदस्य शेर मोहम्मद अब्बास स्टाजिनिकले 3 दिनभित्र सरकार गठन गर्ने घोषणा गर्नुभएको हो। उहाँले स्वदेश र विदेशमा समर्थन प्राप्त गर्ने सरकार बनाइने पनि बताउनु भएको छ। अब्बासले अब बन्ने सरकार समावेशी हुने भन्दै महिलालाई पनि सहभागी गराउने जानकारी दिनुभएको छ। तालिबानी नेता अब्बासले सरकारमा पवित्र र शिक्षित व्यक्तिहरूलाई सहभागी गराइने बताउनुभयो। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र भारतबीचको मैत्रीपूर्ण फुटबलको लागि कोरोना विरुद्धको पूर्ण खोप लगाइसकेका वा PCR negative आएकाहरूलाई मात्र दशरथ रङ्गशालामा प्रवेश दिने बताएको छ। एन्फाले 5100 दर्शक प्रवेशको लागि सरकारसँग स्वीकृति मागेको जनाएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा बिहिबार नेपालले भारतसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। खेल बेलुका 5:30 बजे सुरु हुनेछ। त्यस्तै नेपालले भारतसँग दोस्रो मैत्रीपूर्ण खेल यही भदौ 20 गते खेल्नेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीको लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ।
सरकार र निजी क्षेत्रको सहकार्यबाट अर्थतन्त्रलाई चलायमान बनाउनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। सरकारले बजारीकरणलाई विशेष प्राथमिकता दिने उल्लेख। पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि। मापदण्डहरू पालना गरी भोलिदेखि काठमाडौँ उपत्यकामा फिल्म हल र दोहोरी साँझ समेत खुल्न पाइने। अफगानिस्तानमा 3 दिनभित्र सरकार गठन गर्ने तालिबानको घोषणा। समावेशी सरकारमा महिलाहरूलाई पनि सहभागी गराउने तयारी। र नेपाल भारत मैत्रीपूर्ण फुटबलमा 5100 दर्शकलाई मैदानमा प्रवेश दिन सरकारसँग स्वीकृति माग। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।